शरीरमा पसिना पनि चुहिएको छ, शरीरमा संवेदनाहरू खेलेका छन्। तर एकछिनपछि हामी बस्दै जाँदा शरीर फेरि सेलाएर पूर्वावस्थामा पुग्छ। फेरि हामी पूर्व अवस्थामा सामान्य श्वासमा पुग्छौँ। तसर्थ संसारमा आउने हरेक दुःख आरोह अवरोह पनि एक चरणको लागि हो। कुनै पनि समस्या स्थायी हुँदैन। तसर्थ सम्झिनुहोस्, जिन्दगीमा आइपुग्ने हरेक पलहरू, हरेक अप्ठ्यारा परिस्थितिहरू अस्थिर हुन्। समस्याभन्दा म बलवान छु। म हरेक कुरालाई प्रतीक्षा, धैर्यता, सत्प्रयास, सम्यक जीवन र साधनाले आफूलाई उठाउनेछु। हरेक दुःख र पीडा 72 घन्टाभन्दा बढी रहँदैनन् जीवनमा। त्यो 72 घन्टाको लागि किन दुख्ने? म आनन्दित छु भन्ने सम्झिने। एक पाइलो अगाडि बढ्ने, दुई पाइलो बढ्ने, तीन पाइलो बढ्ने र बिस्तारा मनमा नै आफूले जानी जानी अन्जानमा गरेका गल्तीहरूलाई सम्झिनुहोस् र हे धरती माता, म आजबाट हलुको हुन चाहँदैछु। छिन छिनमा, पल पलमा कामना, वासना, चाहनाले म बन्धनमा परिरहेको हुन्छु, कर्म बन्धनमा, तर आजबाट म बन्धनमुक्त हुँदैछु। हे परमेश्वर, मलाई साथ दिनुहोस्। म आजदेखि खुल्ला जीवन व्यतीत गर्दैछु। म आफै भित्रको आफैलाई पाएर आनन्दित हुँदैछु। हे ब्रह्माण्ड, हे युनिभर्स, जे भन्नुहुन्छ तपाईँ, शिव, विष्णु, ब्रह्मा, विष्णु, अल्लाह, जिसस, जे तपाईँ सम्झिनुहुन्छ, जसरी पुकार्नुहोस्। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। जहाँ जे नामले जताबाट पुकारे पनि त्यो परम चैतन्यकै नाम हो। बिस्तार प्रसन्न हुनुहोस् र एउटा पवित्रको नयाँ मान्छे जाग्दैछ। वर्षौँदेखि तडपिएर बसेको अज्ञानता र अँध्यारोमा रुमलिएको एउटा मान्छेबाट एउटा नयाँ मान्छे जाग्दैछ। म आफूले आफैलाई विजय प्राप्त गर्दैछु। संसारमा लड्न हिँड्ने वीर, आफैलाई लडेर आफै भित्रबाट जित्ने महावीर, म आजबाट महावीर बन्दैछु। हरेक परिस्थितिलाई म धैर्यताका साथ सामना गर्नेछु। मभन्दा समस्या कमजोर छ। म सदैव आफूलाई एउटा महान बाटोमा डोर्याउनेछु। योग, तप, साधना, जप, सात्विक आहार, सात्विक मनले एउटा जीवनलाई सजाउनेछु। म आनन्दले बिस्तारै मुस्कुराउनुहोस्, आँखा खोल्दै र बिस्तारै नजिकको साथी जो हुनुहुन्छ उहाँलाई नमस्कार गर्नुहोस्। बिर्सिनु भएको छैन होला, योगीको नमस्कार कस्तो हो भन्ने, योगीको गर्ने कि भोगीको गर्ने? बिस्तारै नमस्कार गरेर तपाईँको राम्रो होस् भन्नुहोस्, एकदमै मनले चाहिँ एकदमै कल्याण होस् भनेर अलिक बिस्तारै। हजुर, यसरी आनन्दित हुनुहोस्। र this is the celebration. यो भनेको चाहिँ उत्सवको मनाउने हो। तसर्थ हामी सबैले आजको दिन कस्तो आनन्दको दिन, आफूले आफैलाई भेटाएको दिन, आफूले आफूलाई जन्माएको दिन। मान्छे दुईचोटि जन्म्यो भने मात्रै ब्राह्मण हुन्छ भनिन्छ, त्यसैले द्विज भनिन्छ।